ढुक्क नलागेदेखि यहाँ त कस्तो खान्छ चिसो त।
त्यो फोटै थियो नि।
हाम्रो काठमाडौँबाट कहिले आलु
भाइ यहाँ बस्नुपर्छ।
पछि चाहिनेलाई चाहिँ सगुनलाई चाहिँ ल्याउनुपर्छ।
जग्गा
माला उनी माइलीमा काममा माला
माला
अलिक सुकेको छ गाडी मेरो फुल्छ।
तिन
छ त पनि यसरी लाउनु पर्यो नि त ढोकामा यस्तो गरेर।
ल्याइहाल्ने लगाइहाल्ने क्या दिदी।
लङ पनि खिचेर बोक्का थुप्रो हुन्छ त रोटी दुईजना।
माथि साइली भान्जीलाई भन्नु कि भनेको
म साइली पनि भन्नु, साइली त अब बाउ बिरामी भएर गइहाल्यो।
रोटी छिटो हाल्छ नि बिन्दा त।
दुई ठाउँ चुला बनाउनु पऱ्यो नि, दुई ठाउँ भने बनाउनु परिहाल्छ नि।
खराउनु पर्दैन यहाँ, अलिक चलाइ चुलाइ गर्नु पर्यो नि यहाँलाई। सिटी चाहिँ हजुरबालाई एउटा दाउजो ठुलो हाल ल्याइदिएको रहेछ मैले।
पुरै नलाग्नु त
मान्छे देखेर नि अलिकति झिना भएर मलाई त त्यो
जुडा उभै त भोलि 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 किन्ने भोलि भनिदिएको।
छ छ त
अब के जुत्ता हजार हाले ल्याउनु मात्रै
अब कुट्न भएन केटीकेटीले।
अँ म भन्न आँटेको थिएँ कुरा।
भन्छन् भनेर हँसाउँथे।
अँ फोन गर्दै पो त अस्ति त्यो मान्छेलाई मैले को बेहुला है।
गोरेको जेठो
अँ हौ
गोरेको जेठुलाई त्यो उहाँ त्यस्तालाई उहाँ काठमाडौँमा बसी केटी बिहा गर्छन् त
कहाँको लौ
त्यही त जानु नि पऱ्यो नि
अब।
गोरेको जेठो
छक्कै पर्छ त्यो त मान्नु नि पऱ्यो।
अर्को पनि छैन मेरो बस्नु दाजुहरूले दिनु सानो फेरि।
त्यसले त गाउँ देखेकी त छैन। अस्ति फोन गर्दै थियो है। म कुरा सुन्दा नि के
कोही बेला त अचम्म।
देखेको त छैन कि नसुन्ने कहाँ बिउ हौ फेरि।
भन्नु दिदी भन्नु पऱ्यो है भन्छ। अँ हो दिदी भन्नु, दिदी भन्नुपर्छ भन्नु।
उदैको मान्छेलाई पिर्दिला उदै जान्छ दिदी त उदै सेबाठी भोलि पर्सि उतै बिहे गर्नुहुन्छ।
के के त्यही पनि हुँदा नि होइन नि त्यस्तो दुःखीसँग।
अनि त्यसमा त्यो आउँदैन आउँदैन नि
गोरेको जेठो उताको होला नि त्यो के अरे।
त्यही दुःखमा कहाँ हाल्छन् त उहाँ, त्यसै भयो नि आफ्नो आनन्द गरेर खाएको।
उनीहरूको क्या
के मान्थ्यो होला नि त्योसित त?
मानिन नि, मान्दै मानिन नि।
नानी नानी
मान्छे हेर्दै मान्दैन नि, कहाँ मान्छे र अनि जोरी मिल्दैन।
म त घर गएर खाना सक्दिनँ।
पोरै सोधेको मैले, म त नाइ मनै पर्दैन, म त्यहीँ बिहे गर्दैन उमेरसम्म, मलाई नभन् ल भन्छु।
त्यस्तो त म त जाँदैन पोरै हामीले नपत्याएको पत्याउँदै नपत्याएको हामीले पनि जान्नै।
अँ जाँदैन, त्यो बुढो केटासँग पनि जान्छ भन्थ्यो।
यहाँ माइली आमा र म चाहिँ खोर्सानी टिप्न आएको छौँ। तल चाहिँ आज के गर्ने अरे माइली आमा? म त बोलेकै छुइनँ। हजुर, आज चाहिँ सगुन थाप्ने दिन। यहाँ चाहिँ खोर्सानी टिप्नु हुँदैछ माइली आमाले।
कति मऱ्यो पुरै मुन्टो चिम्टिन्छ। यति होइन।
भयो,
एउटा यहाँ टिप्नु
त्यो त छैन होला माइली आमा।
धोका लाउनुपर्छ पर्छ।
पर्छ पर्छ माइली आमा पर्छ।
ल के को सुनपति ल मेसापुरी साङ दनापुरी साङ साङ बजे साङ बजु साङ यो के को बनाउला उधौली धन्य पुण्य पर्वको लो 6 महिना उधौली 6 महिना उभौली। आज हेर परमेश्वर यसै गर कि छ मेरा परमेश्वरी, मैले डाकी बोलाई निम्तो गरेँ। यो निम्तो हेर परमेश्वरी उधौली हेर धन्य पुण्य पर्वको यो सगुन निम्तो है परमेश्वरी। लो तिमीलाई हेर परमेश्वरी, हेर मैले चानापुरी खट्टे खाजा दामा शैले आफ्नो नाङ्गो सिरो भाग बिलो गरिकन मैले हेर तिम्रो भान्से तिम्रो पुजारी भइकन यसै गर केही थान गरेर परमेश्वरी बिस्कुनमा तिम्रो आफ्नो भागमा तिम्रो आसन बासन तिम्रो भोजन लिनु भनिकन मेरो निम्तो गरेँ। अब हेर परमेश्वरी आइदेऊ भनिकन शिरमा आएर कलशमा आएर बस्थ्यौ, 100 हातको पगरीमा आएर बस्थ्यौ, 100 हातको जामामा आएर बस्थ्यौ। तिमी हेर परमेश्वरी तिमी काजी चपर्दैछ, तिमी हेर परमेश्वरी तिमी फात ज्यामी कात ज्यामी, तिमी हेर ज्यामी ज्यामी देवा खेला तिमी सुन्दरका देवा तिम्रो भागको परमेश्वरी यो सुन परमेश्वरी तिमी रूपमा खाने अन्नका देवा तिम्रो भागको परमेश्वरी यसमा।
अब हेर परमेश्वरी, तिमी हेर सुन्दरको साथमा खेलिने, तिमी अर्कै निम्लो सर्के निम्लो फर्के निम्लो 64 निम्लो 64 खोल्ने लिएर हिँड्ने, साथमा लिएर हिँड्ने परमेश्वरी। तिमी 12 निम्लो हेर 18 निम्लो खेला तिमी हेर 16 निम्लो खेला हिँड्ने। सम्पूर्ण देवताले आफ्नो भागमा कोरी अक्षता दिई। अब हेर परमेश्वरी, आफ्नो भागबाट हेर परमेश्वरी आसन बासन तिम्रो भर्जन लिँदै। अब हेर परमेश्वरी लो, अब हेर परमेश्वरी म यसै गर कि थानका हेर परमेश्वरी औरदेखि मरदेखि औ लालादेखि बाला बालादेखि बेर्दा पशु परानी चरा चुरुङ्गे ज्यान धनदेखि लिएर परमेश्वरी अब बल माग्छन् भरोसा माग्छ अब हातमा कोही अक्षता लिएर पर घर चाहिँ पुगाएर दिने परमेश्वरी बल माग्छन् भरोसा माग्छन् लिएर परमेश्वरी शक्ति मरि पिसा छुट्याइदिनु भयो भरोसा हटाउनुपर्छ परमेश्वरी। साइसका दशा सङ्कट उल्का केतुको दशा नौ गर नौ शान्ति गराउनु लगाएको बिसगुणमा हेर परमेश्वरी अब शिरमा जानुपर्छ हेर परमेश्वरी कलशमा। आज हेर परमेश्वरी 100 हातको पोखरी जानुपर्छ, आज 100 हातको जामामा जानुपर्छ, आज लाख रुपियाँको खाना दानामा जानुपर्छ, आज तिमीलाई लाख रुपियाँको हेर तिमीलाई हेर परमेश्वरी भेटी भएका छन् परमेश्वरी। हेर परमेश्वरी कोही बेला हेर परमेश्वरी यिनका मुटु खाने मुटुमा 16 दिने 16 हटाइदेऊ तिमीले हेर परमेश्वरी। जिउको मासु जिउमा सुक्ने, आङका खुना आङमा सुक्ने तिमीले हेर परमेश्वरी खानामा अगाउने खानामा शुद्धि फर्काले हुने परमेश्वरी। तिमीले हेर परमेश्वरी अनि हेर परमेश्वरी अनि हेर निन्द्रा काल सपना जपना हेर परमेश्वरी ऐठन गर्ने अनि कथा सिन्नी हटाइदिनु परमेश्वरी, ढा डाइनी हटाइदिनु परमेश्वरी। यसै बाला जनामा हेर परमेश्वरी मनमा हेर परमेश्वरी हटाइदिनु, नौ ग्रह शान्ति गराउनु तिमीले ज्यामा फर्को हटाइदिनु। यो बाला जनाका हेर परमेश्वरी अनि हेर परमेश्वरी यो जिउ जिउ नपुऱ्याइदिनु, हाके ताकेको कुरा पुऱ्याइदिनु परमेश्वरी। कहीँ बिचमा दुःख नदिनु, पिर नदिनु, बाधा नदिनु, यो रोग लागेको रोग पनि परमेश्वरी दिइदेऊ। हेर परमेश्वरी तिम्रो भान्से भएका छन् यो बाला जनामा हेर परमेश्वरी हेर यसै घर गीतहरूको मुली हेर परमेश्वरी यो बाला हेर परमेश्वरी यो बाला चेली हेर परमेश्वरी भर चाहिँ पुऱ्याउँदै तिमीले हाके ताकेको कुरा पुऱ्याउँदै तिमीले हेर परमेश्वरी यो बाला जनालाई हेर परमेश्वरी मनमा जस्तो चित्त कलशमा जाऊ, तिम्रो हेर सयको पकाइमा जाऊ, सयको जामामा जाऊ, आज तिम्रो हेर परमेश्वरी तिम्रो लाख रुपियाँको खाना दानामा जाऊ।
यहाँ जोडेर टक्क भाँचेर र हालेर बनाएको।
यसै बाला जनामा हेर परमेश्वरी यो लागु लगनको दोष कला हटाइकन हुन्छ।
यति यति अनि एउटा अन्डाको जति हुन्छ त्यति के छ।
एउटाको एउटै रोटी 56वटा चाहियो नि त अन्डा चाहिँ।
यति यति रोटी पोखाएर होइन।
भिनाजु खन्नु गयो कि
बाहिर बाहिरको उसमा
त्यो चिसै रहेछ, चिसै रहेछ नि यो बेपत्तेको कान्छी।
कस्तो दिनुभयो?
धर्म गरे गरे क्या जात्राको भनेर पैसा नलिएको अरे चामल किनेको छ।
जान्छ डराउँदै एक्लै गयो हुन्छ, यता केही गर्दैन।
डराउँछन् अरे ऊ हिजो खान्छ त भोलि पछि डराउँछन् रहेछ नि
कोहीलाई डर लाग्छ नि त।
आफ्नो
कमलले आकाश पताल के अरे ऊ झाँक्रीले के अरे अब चिन्ता बसेर सारा उठाएको जस्तो गर्छ।
अँ हो त्यस्तो झ्याउ लाग्यो।
अनि म त एक दिन गएको फट यो कमल त भएन यस्तो के अरे यस्तो चाहिँ अब के अरे सौन थापेको अरे। अनि यो के अरे देउता बोलाएर गर्छ त नि, अनि हो त्यस्तो गर्छ। अनि हजुर कुमारलाई अनि म त्यो दिनदेखि कुमारको सौन थाप्न यो पारा मिलेन है भनी, यो पारा नि मिलेन।
रक्कले लागिहाल्छ नि।
कसैले बोलाउँदा पनि रहन्छ।
फेरि उसले सौन थाप्ने कुरो थाप्नु छैन, जस्तो दियोबत्ती खाएको छ त्यस्तै हो, यो
यो नि सानो तिम्रो चाहिँ होइन नि।
चल्नु हुँदैन। यो भोलि यहाँ गर्न घरबेटीलाई धेरै अप्ठ्यारो पर्दैन।
हो
अनि कहिले हामीले माइली भाउजूको आमा के मेस्कीमा
माइली भाउजू ए अँ है ठिक भए।
हाम्रो साइली माइजू
आमै झन्डै गइछिन् नि, मेस्कीको झाँक्री जति सबै मरे जस्तै भयो त्यसका बाजे त।
त्यो गुइठेले त फुक्दै फुक्दैन, एउटा केही विषय हुँदैन। अनि को छ र?
अनि कामेले कुखुरा गरिसकेपछि चाहिँ अनि बुढी भोलिपल्ट बिहान चाहिँ उठेछिन् है अलिकति, म जाँदा यसो उठेर बस्ने भइछिन्।
ल्याउ
बिर्सिहालेँ फेरि अहिले।
बिर्स्यौ केले खायो त?
ल ल ल उता यता हामी पछि
त्यो अलिकति चिया छ तताउला,
छैन है साँच्ची होला।
अलिकति
निन्द्रा
कस्तो अलिकति हुन्छ
उमेश र आशिका खाउ त।
नस्
छैन।
छ त।
अलि तातो पानी हालौँ न। खोइ तातो पानी हालौँ भने त।
खानु मामा रोटी।
ए रहेन ठिकै।
अलिकति अलिक कम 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 थोरै।
पाएको पानी
दाजु लिनु।
अलिक खान्छ रोटी त, यहाँ रोटी खाइसक्दैन नि त्यसरी त।
खाँदैन, भात खान्छु।
अलिक भएपछि छोडाउँदै हान्नु पर्यो।
छोकान्छ खाइहेर त भाइ।
पछि यसो गरेको के अरे रोटी खाएको सबै आउँछ।
आउँछ नि।
आउँछ आउँछ, पछि पनि हेर्न पाउँछ। मोबाइल छ भने अहिले भोलि नै हेर्न पाउँछ तिम्रो। भाइले हेर्छ नि, बात मार्छ एकदम। सुमन भाउ सुमन
भाउरी यता बस्नु। भान्सा भान्से भान्साको ठाउँमा बाँड्न पर्छ।
ए भाउजू।
भाइ एकछिन खाइहेर न।
छाई
एउटा खान्छु कान्छी म त।
राम्रो हुन्छ त।
माथि हाम्रोमा छ त पत्र। छ।
के चाहिँ
भाइलाई पुग्ने त छ।
अरू
कोदो प्योर 10 बोतल आएको थियो, 3 बोतल त्यहीँ ल्याएर अस्ति नै चिर्यो।
जात्रालाई भनेर
यसो ऐनामा हाल्दा दुरुरु बोल्थ्यो।
रोटी खानु भयो नि।
भाइ खाना खान्थ्यो।
आज यो सक्नु पर्यो नि त।
तपाईँहरूलाई पनि अनि उ गर्नु नि त।
छ हाम्रो
यी
बहिनी रोटी खाने?
कराइरहेछ हौ।
ऊ गर न, यहीँ सुत न, झ्याउ छँदैछ, हिँड्नु पर्दैन, रात दिउँसो जानु पर्दैन आज।
ए घर जान्छु जानु त।
कुद्दो रहेछ उमेर खाना झारेपछि मलाई निन्दा भन्छ, गाडी पैसा छैन। बस्नु न हौ माइला।
खानु खानु माइली आमा।
यो अम्ल्यो
ल बाबुको पानी उम्ल्यो है, पानी उम्ल्यो, उम्ल्यो त बा।
जात्राले झनै मात्रा गरौँ।
ए सामान यहाँ छ, उम्ल्यो उ त्यो
चिया हो कि के हो?
चिया हो कि पानी हो? मैले अलिकति हालेको छु।
चामल खानु है माइला।
माइलाको दाँत पनि होला नसक्नु पऱ्यो है कान्छी।
बहिनी खाने अन्डा चामल खाऊ अलिकति।
तातोमा चोप्नु पर्यो।
चोप्नु चोप्नु।
ठ्याक्कै उठ्यो है, खाने बेला मलाई उठाऊ है भन्दै उठ्यो।
सानोलाई खान्छ।
उठी भयो क्या तालमा उठ्नु त।
अँ
तिमी खाऊ।
खाऊ कान्छी।
आशिकाले खाऊ है रोटी।
दिन्छु त कम हाल,
कहाँ थियो?
हजुर
कम हाल।
यता गेममा राख्दै थियो।
यहाँ छ।
भ्याउँछ अचार खान्छु है छ रोजीको। जेठाजुलाई अचार खुवाउनु पर्यो आज मेजमा।
एउटा फेरि लन्ठा आइरहेको छ नि हाम्रो।
उठाए अहिले बासा
लन्टा आइरहेको छ।
खाने कान्छी अचार भेन्टा
के खाने गला काट्ने
ए अस्ति मैले अहिले सम्झेँ।
के अरे
है। ल
यो अन्डा चाना त्यो भान्जी लिँदैन।
हजुर
यो अन्डा उसले भान्जीलाई हाल्यो नि।
ल हेर भान्जी,
मैले थापा थापै हालेर हाल्यो।
हो त रोटीलाई चाहिँ हो त अचार हालिदिएको जस्तो मलाई त्यो हो त चाना उयो।
ल चाना झिक्नु खा।
को छ त?
खोइ जुरे त्यसको ग्रह काट्नु नकाटी हुँदैन अरे क्या। दुई तिनचोटि भनिसकेको छ क्या उता नि झाँक्रीले। अस्ति गर्नुपर्ने थियो त्यो कार्तिकतिरै म नि थिइनँ फेरि त्यतिकै हिँडिहाल्यो उता। अनि अस्ति उहाँ गएर बिरामी भएछ क्या।
जुन बार पार्नु पर्यो, जुन बार पार्नुपर्छ। एक हातको कालो कभर चाहिन्छ, केरामा हान्नुपर्छ नि। अब अरू कि खसी काटेर खाने
खसी चाहिँ होइन, भाले चाहिँ हो, भाले चाहिँ हो।
कि भाले?
केटा मान्छे भाले होला।
भाले साले खुन पार्नु हुँदैन।
अँ त्यो भाले
हुँदैन
जान्ने झाँक्रीले चाहिँ
त्यत्तिकै काटेर खानु बरु
त्यही त है,
नजान्नेले चाहिँ के अरे राम्रो हुँदैन।
भाइले भनिहाल्छ।
त्यही त
खाऊ न खाऊ
दिँदा त कोही खान्छ कि म त यति हो।
खाऊ खाऊ, मलाई थोरै भयो भने।
अब झाँक्री त भन्छन् के अरे दुई खुट्टीले हुँदैन, चार खुट्टी चाहिन्छ भन्छ अरे।
खान्छु कान्छी।
भन्छ नि भन्नु त।
गुलियो छ नि यो खाना आउँदो गुलियो हल्लो।
अब झाउ खाने प्रभु झाँक्री खन्को काट्दैन भन्नु पऱ्यो, चार खुट्टी चाहिहाल्छ।
अनि त्यो हल्लो खान्छ मै खान्छु।
यी वैद्यकै त्यति त त्यहाँ त 12जना त्यति झाँक्री त्यो फुनी मान्छे हो त।
सबै छिटो लाग्छ मामा।
ठुलो काम त धेरै।
मैले मेरो यो खुट्टो म कम त दुख्छ, मामाले
5-7 वर्ष।
अनि पछाडि अब समाजमा काजी बाबुले।
बोकेर।